नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। तराइका जिल्लामा हर्षोल्लासका साथ मनाइयो होली। जनकपुरमा भोलि मनाइने राणा थारू समुदायमा होलीको रौनक। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङ निर्माण सुरु, 5 वर्षभित्र सञ्चालन गर्ने लक्ष्य। ठेकेदारलाई राजनीतिक संरक्षण हुँदा प्युठानमा विकास निर्माणका आयोजना अधुरै, कम मूल्यमा ठेक्का हात पार्ने र काम नगर्ने प्रवृत्ति बढ्दो। र खेलकुदको विकासमा तीनै तहका सरकार सक्रिय भएर लाग्नुपर्ने बागमतीका मुख्यमन्त्री जमकट्टेलको भनाई, लगानी बढाउनु पर्नेमा जोड। अब न्युज विस्तारमा। तराइका जिल्लाहरूमा आज हर्षोल्लासका साथ होली पर्व मनाइँदैछ। तराई तथा भित्री मधेसका जिल्लाहरूमा सरकारले सार्वजनिक बिदा दिएको छ। हरेक वर्ष फाल्गुन शुक्ल पूर्णिमाको दिन मनाइने होली पर्व पहाडी तथा हिमाली जिल्लामा सोमबार मनाइएको थियो। तराइका जिल्लामा भने आज मनाइँदैछ। वसन्त ऋतुका रङहरूको प्रतिबिम्बको रूपमा मनाइने होली पर्व असत्यमाथि सत्य, अन्यायमाथि न्याय र दुराचारमाथि सदाचारको विजयको खुसियालीका रूपमा मनाउने प्रचलन छ। मिथिला मध्यमिकी परिक्रमा यात्री जनकपुर आई अन्तगृह परिक्रमा गरेपछि मात्रै जनकपुरमा होली विधिवत रूपमा सुरु हुन्छ। पश्चिम नेपालका राणा थारू समुदायले माघ पूर्णिमादेखि फागु पूर्णिमासम्म एक महिना र फागु पूर्णिमाको आठौँ दिन खगडेहरा गरी 38 दिनसम्म होली पर्व मनाउँछन्। यस पर्वलाई होली राख्ने, जिउँदो होली, टिका होली, मरेको होली, खगडेहरा गरी विभिन्न रूपमा मनाउने गरिएको छ। सांस्कृतिक वेशभूषामा सजिएका राणा थारू युवा युवतीले धुमधामका साथ होली पर्वलाई स्वागत गरेका छन्।
यति बेला जताततै होलीको उमङ्ग छाएको छ। पश्चिम तराईका कैलाली र कञ्चनपुरमा बसोबास गर्ने राणा थारू समुदायले होलीलाई आफ्नै छुट्टै मौलिक कला र संस्कृति झल्कने रूपमा मनाइरहेका छन्।
फागुन महिनाभरि एक महिना मनाउँछौँ। हाम्रो राणा थारूहरूको सबभन्दा पर्व ठुलो त्योहारको रूपमा हामी चाहिँ यो चाहिँ कञ्चनपुर कैलालीमा र केही भारतको भूभागमा बसेका राणा थारूहरूले हामीहरूले भव्य रूपले यो कार्यक्रम मनाउने गरेका हुन्छौँ।
यो चाहिँ हाम्रो महान चाडपर्व हो होरी भन्ने। हाम्रो यो महान चाडपर्वमा हामीले यो सालमा एकचोटि खेलिने गरिन्छ, यसलाई होरी भनिन्छ। अनि मैले यो हातमा लिएछु, यो हातमा लिएको यसलाई हामीले बिल्ला भन्छौँ। अनि यही बिल्ला समातेर हामीले खेलिने गर्छौँ। अनि यो नाकमा लगाएको यसलाई नगबेसर भनिन्छ। अनि यो टाउकोमा लगाएको यो सेटलाई हामीले घुँघट भन्छौँ। अनि यसलाई हामीले हार भन्छौँ। अनि यो माथि लगाएको यसलाई हामीले अङ्गिया भन्ने गर्छौँ। अनि यो चाहिँ हाम्रो यो घङ्घरिया भन्ने सेट छ, यसलाई घङ्घरिया भन्छौँ। अनि यो खुट्टामा लगाएको हामीले यसलाई चाहिँ पैडा भनिन्छ। 6-7 दिनसम्म यो खेलिने होरी हो। अब हामीले सुरुमा यो होरीलाई लिन जान्छौँ, त्यसपछि 6-7 दिनसम्म खेलेपछि हामीले यो होरीलाई हामीले फेरि पठाउन जान्छौँ, त्यसलाई खक्रेर भनिन्छ।
अब संरक्षणको लागि हामी भनिरहेछौँ, हाम्रो राणाहरू समाजमा, राणा थारूको समाजमा हामीले जति सक्दो सर हामीले जति सहयोग गर्ने, संरक्षण गर्ने मेरो भावनामा यस्तै जागिरहेछ। हामीले जति भए पनि हामी संरक्षण गर्नु पर्यो, आफ्नो संस्कृति बचाउनु पर्यो।
राणा थारू समुदायले यो ठडौवा होली मनाइरहँदा होलीको बारेमा गीत गाइरहेका महिलालाई सोध्न गइरहेका छौँ, के भन्नुहुन्छ?
अब हाम्रो पुर्खादेखि नै यो कल्चर हो, हाम्रो कल्चर अब पुर्खादेखि नै खेलिरहेका छौँ यो ठडौवा। अनि यसको हाम्रो पुर्खैदेखि नै चलि आएको यो रीतिरिवाज हो। हाम्रो राणा थारूको यो कल्चर लोप हुँदै गइरहेका छन्। अनि यसको बारेमा के भन्न चाहन्छु भने हाम्रो यो संस्कृति अनि लाई बचाइराख्नु अनि आइरहेका त्यो भावी पिँढीलाई के भन्न चाहन्छु, जस्तै अब हाम्रो पुराना पुराना गीत अब लोप हुँदै गइरहेछन्। अनि त्यसमा अब त्यो नयाँ पिँढीलाई अब थाहा हुँदैन। त्यसमा अब पुराना जस्तै गाउने मान्छे मोडी भन्छन्, अनि मोडीलाई सिकिराख्यो भने अनि यो हाम्रो होली हेरिराख्यो भने त्यो आउने पुस्तालाई त्यो यसको बारेमा जानकारी हुन्छ भने म भन्न चाहन्छु।
उड्ती गुलाब लाल भुइँ बादर, झोली में लेती अबीर, सुनो मेरी आली मेरो मन चैना नयाबै, खिलै होरी छैल रंग बिचु डरै अबीर।
कला र संस्कृति हाम्रा पहिचान हुन्। कला र संस्कृति संरक्षण सम्वर्धनतर्फ सबैको ध्यान जान जरुरी छ। क्यामेरामा पुष्कर नेपालीका साथ शीतल भट्ट, ग्यालेक्सी 4K, Kanchanpur.
15 दिन लामो मिथिला माध्यमिकी परिक्रमा सम्पन्न भएको छ। आज जनकपुर धामको अन्तर्गृह परिक्रमापछि यात्रा समापन भएको हो। यद्यपि जनकपुर धामको अन्तर्गृह परिक्रमा भने आज दिनभर चल्नेछ। नेपाल र भारतका विभिन्न धार्मिक स्थलको परिक्रमा गरी यात्री सोमबार मात्रै जनकपुर आइपुगेका छन्। मध्यमिकी परिक्रमा सम्पन्न भएको दोस्रो दिनबाट जनकपुर धाममा होली सुरु हुने भएकाले बुधबार मात्रै होली मनाइनेछ। धनुषाको हनुमानगढीबाट फागुन 8 गते मिथिला माध्यमिकी परिक्रमा सुरु भएको थियो। मिथिला मध्यमा परिक्रमामा सहभागीले नेपालतर्फ 107 किलोमिटर र भारततर्फ 26 किलोमिटर गरी 133 किलोमिटर दूरी पैदलै पार गरेका छन्। यता होली पर्वको अवसर पारेर मिथिला नाट्य कला परिषदले महामूर्ख सम्मेलन लगायतका लोक सांस्कृतिक कार्यक्रम आयोजना गरेको छ। मृत्यु मार्गको रूपमा चिनिएको सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङ मार्गको काम अघि बढेको छ। वर्षा र सुक्खायाममा समेत पहिरोको जोखिम रहेको यस क्षेत्रमा सुरुङ मार्गको चर्चा धेरै अघिदेखि नै चल्दै आए पनि काम अघि बढेको थिएन। हाल दिउँसोको समयमा सवारी आवागमन रोकेरै सुरुङ मार्ग निर्माणलाई तीव्रता दिएको हो। अहिलेकै गतिमा काम नियमित भए अबको 5 वर्षभित्रमा सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग सञ्चालनमा आउनेछ।
सुरुङमार्ग निर्माणका लागि चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङको ड्रोइङ र डिजाइन सडक विभागले स्वीकृत गरेपछि काम अघि बढेको हो। अहिले सुरुङ मार्गका लागि साइट क्लियरेन्सको काम भइरहेको छ। यसका लागि दिउँसो 11 देखि 2 बजेसम्म सवारी आवागमन बन्द गरिएको छ। यातायात नियमित गर्न डाइभर्सन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ।
यो अहिले हामीले चाहिँ यो डाइभर्सनको काम भइरहेछ। यो चाहिँ डाइभर्सन यो यहाँदेखि योसम्म जोडेर चाहिँ रोडलाई माथि लाने हो। त्यसपछि बाटो चौडा भयो। अनि सुरुङको चाहिँ माथिपट्टिको तपाईँको यो क्लियरेन्सको कामहरू भइरहेछ, साइड क्लियरेन्सको कामहरू भइरहेछ। त्यही हो, हामीले डाइभर्सनको गर्दैछौँ काम।
सुरुङ मार्ग नहुँदा यस सडक खण्डमा वर्षेनी औसत 20वटा साना ठुला सवारी दुर्घटनामा पर्दै आएका छन्। हिउँदमा समेत सुक्खा पहिरोको जोखिम छ। अघिल्लो वर्ष मात्रै यस क्षेत्रमा सवारी दुर्घटनामा 9 जनाको ज्यान गएको थियो। सिद्धार्थ राजमार्गले गुल्मी, पाल्पा, अर्घखाँची, स्याङ्जा, कास्की, पर्वत, बागलुङ लगायतका पहाडी जिल्लालाई बुटवल लगायतका क्षेत्रसँग जोड्छ। त्यसैले पनि यात्रालाई सुरक्षित बनाउन सिद्धबाबा सुरुङ मार्ग अनिवार्य छ।
हामी विशेष गरी तपाईँको यो बुटवलको यो सिद्धबाबाको बाटो हाम्रो यो पहाडी भेग, गुल्मी, अर्घाखाँची, त्यसपछि गएर पाल्पाका मान्छेहरू, अब हामी रामपुरका मान्छे पनि मेन औद्योगिक व्यापारिक मेला, व्यापारिक केन्द्र बुटवल नै हो। बुटवल चाहिँ हामी लगभग लगभग अब सामान्यतया 15 दिन महिना दिनमा आइराख्नु पर्ने, यहाँ चाहिँ अब धेरै ठुलो समस्या छ। अब यो सुन्दाखेरि हामी अत्यन्तै खुसी छौँ र अब यो सम्बन्धित पक्षले चाहिँ यसलाई चाहिँ एकदमै निगरानी गरेर जनताको अति आवश्यक रहेको कारणले गर्दा चाहिँ छिटोभन्दा छिटो चाहिँ यो मार्ग बनिदिएको हामीले देख्न पाउँछौँ भन्ने आशामा छौँ हामी। र यो मार्ग बन्दा चाहिँ पक्कै पनि हामी चाहिँ धेरै नै लाभान्वित हुनेछौँ।
सिद्ध बाबाको बारेमा चाहिँ पहिला धेरै नै दुःखद खबर सुनिन्थ्यो हामीले चाहिँ। धेरै पहिरोले गर्दा मान्छे मर्ने, बस दुर्घटना हुने यताउता। अहिले चाहिँ यो सुरुङ मार्ग बन्न लागेको सुन्दाखेरि हामीलाई धेरै खुसी लागेको छ। यो चाहिँ छिटोभन्दा छिटो सम्पन्न भएर सुचारू भएपछि हामीलाई धेरै धेरै फाइदा हुने अनि धेरै दुर्घटनाबाट मान्छे बच्छन् भन्ने यो चाहिँ धेरै धेरैभन्दा धेरै छिटो बनिदियोस् भन्ने हाम्रो चाहना छ।
दुई लेनको सुरुङ मार्ग 1126 मिटर लम्बाइको रहनेछ। पाल्पामा पर्ने सिद्धबाबा मन्दिरको क्षेत्रबाट सुरु भई रामापिथेक पार्क नजिकै होडबक्ससम्म सुरुङ मार्ग बन्नेछ। एउटा मुख्य र 3वटा बाइपास सुरुङ मार्ग निर्माण हुनेछ भने यस क्षेत्रमा जोखिमपूर्ण ढुङ्गाहरू समेत हटाइनेछ। सुरुङ मार्ग छिटो निर्माण होस् भनेर स्थानीय सरकारले निर्माणमा सहजीकरण गरेको छ।
र सुरुङ मार्ग सुरु गरिसकेपछि पछि यो हाम्रो त्यहाँबाट निस्किएको मेटेरियल कहाँ डम्पिङ गर्ने भन्ने समस्या आउँछ। यो समस्या पनि तपाईँहरूले चाहिँ सहयोग गर्नुपर्छ भन्नुभएको थियो। त्यसका लागि हामीले बुटवल उपमहानगरपालिकाभित्रका खाली जग्गामा कहीँ न कहीँ व्यवस्थापन गरौँला, यो जिम्मेवारी नगरपालिकाले लिन्छ। काममा केही समस्या आए हाम्रो स्थानीय सरकारले हेर्न सक्ने कुरामा हामी तयार छौँ भनेर भनेको थियो।
सुरुङ मार्ग बाहेकको सडक मार्गमा पहिरोको जोखिम हटाउन छाता आकारको पूर्वाधार बन्नेछ। माथि खसेको पहिरो झरेर सिधा खोलामा जाने गरी रकसेड निर्माण हुनेछ। 5 वर्षभित्र निर्माण सक्ने गरी 78 साल फागुनमा सुरुङ मार्गको सम्झौता भएको थियो। निर्माणको जिम्मा लिएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङले निर्माण सकेपछि पनि अर्को 5 वर्षसम्म मर्मत तथा सञ्चालन गर्नुपर्ने सम्झौतामा उल्लेख छ। सुरुङ मार्ग सम्पन्न गर्न 7 अर्ब 34 करोड रुपैयाँ लागत अनुमान गरिएको छ। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट।
ठेकेदारलाई राजनीतिक संरक्षण हुँदा प्युठानमा विकास निर्माणका धेरै आयोजना अधुरै रहेका छन्। कम मूल्यमा ठेक्का हात पार्ने तर समयमै काम नगर्ने प्रवृत्ति पनि बढ्दै गएको छ। विकास पूर्वाधार सडकदेखि पुलसम्मको काम समयमै सम्पन्न नहुँदा आवागमनमा समस्या भएको छ। राजनैतिक शक्तिको आडमा मनोमानी गर्दा समेत ठेकेदार कम्पनीमाथि कारवाही हुन सकेको छैन।
2 वर्ष अघि निर्माण सक्ने गरी जलुके बेलबास जोड्ने पुलको ठेक्का लागेको 6 वर्ष बढी भयो, काम अघि बढेको छैन। पुल निर्माणको जिम्मा लोहनी एन्ड ब्रदर्सले लिएको थियो। यही कम्पनीले 72 साल असोजमा खलङ्गा जोगीटारी सडक खण्ड निर्माणको लागि 18 करोड रुपैयाँ ठेक्का सम्झौता गर्यो, तर अहिलेसम्म सडक हस्तान्तरण गरेको छैन। समयावधिभित्र काम नसकिए पनि खुरु खुरु म्याद थप्ने काम भइरहेको छ। लोहनी एन्ड ब्रदर्सका प्रमुख खोप निधि लोहनी चितवनका एमाले नेता हुन्। रोल्पा खुङ्ग्री प्युठान सारी जोड्ने पुलको अवस्था पनि नाजुक छ। 3 वर्षभित्र सक्ने गरी 74 सालमा नागार्जुन कन्स्ट्रक्सनले पुल निर्माणको जिम्मा लिएको हो। 4 वर्ष बित्यो, पुलको काम आधा पनि सकिएको छैन। खोला वारिपारी 2वटा पिलर मात्रै ठडिएका छन्। यस्तै नागार्जुन कन्स्ट्रक्सनले नै अघि बढाएको चेरनेटा जाबुने सडक ग्राभेलको काम पनि अधुरै छ। 5 करोड 45 लाख रुपैयाँ ठेक्का लागेको उक्त सडक ग्राभेलको लागि 4 पटकसम्म म्याद थपिएको छ। काम अघि बढ्ने छाँटकाँट छैन। नागार्जुन कन्स्ट्रक्सनका ठेकेदार आइतराम तामाङ नेपाली काङ्ग्रेस नुवाकोटका प्रभावशाली नेता मानिन्छन्।
यो निर्माणको काममा संलग्न निर्माण व्यवसायीहरू दुईटा कारणले चाहिँ नि समयमा काम सम्पन्न गर्दैनन्। एउटा कुनै न कुनै राजनीतिक दलसँग यिनीहरू संलग्न छन् एउटा। दोस्रो कारण छ चाहिँ नि सरकारी झन्झट, असाध्यै दुःख दिने, समयमा चाहिँ नि मोनिटरिङ नगरिदिने, प्राविधिक सहयोग नगर्ने र चाहिँ नि कमिसनमा मात्रै चाहिँ नि लाग्ने।
प्युठानमा राजनीतिक पहुँचका भरमा ठेक्का लिएर त्यत्तिकै छोडिएका अरू धेरै आयोजना छन्। खैरी क्वाडी पुल, जीवराज आश्रित सडक, लामीडमार पुल लगायतका विकास आयोजना निर्माण सुरु भएर पनि अघि बढ्न सकेको छैन। ठेकेदार कम्पनीले सरकारी निकाय बीचको समन्वय अभावका कारण काम गर्न अप्ठ्यारो भएको गुनासो गरेका छन्।
निर्माण गर्नुभन्दा अगाडि गर्नुपर्ने, राज्यले गर्नुपर्ने जस्तै अब इआईहरूको कुराहरू छन्, त्यहाँ जङ्गलहरूमा चाहिँ बाटोहरू बनाउने कुरा जङ्गलसँग एउटा सहकार्य गर्नुपर्ने कुराहरू छन्। त्यो कुरा राज्यले त्यो कुरा नगरिकन ठेक्का निकाल्छ र ठेक्का निकालिसकेपछि निर्माण व्यवसाय काम गर्न जाँदाखेरि विभिन्न बाधा अवरोधहरू हुँदा एउटा प्रमुख कारण एउटा त्यो पनि हो। दोस्रो कारण अहिलेको अवस्थामा के छ भने विगत 1 वर्ष 2 वर्ष अगाडिको इस्टिमेटमा ठेक्का निस्किरहेको हुन्छ। हाम्रा व्यवसायीहरू नयाँ व्यवसायीहरू छन्, नयाँ व्यवसायहरू हुँदै गर्दाखेरि उनीहरूले रेट एनालाइसिस नगरेर ठेक्का हाल्छन् र ठेक्का हाल्दाखेरि पनि कस्तो ट्रेन्ड भयो भने यो काम यतिमा गर्न सकिन्छ भन्ने भन्दा पनि यति पैसा घटेर ठेक्का गर्नुपर्छ भन्ने जुन ट्रेन्ड आयो, त्यो ट्रेन्डले गर्दाखेरि के हुन्छ भने काम गर्न नसकेको अवस्था हो।
राजनीतिक पहुँचका कारण समयमै काम गर्न नसक्ने ठेकेदारमाथि सरोकारवाला निकाय पनि कारबाही गर्नबाट हच्किन्छन्। समय सकिएपछि म्याद थपिदिने र सामान्य चेतावनी दिने काम मात्रै भइरहेको छ।
काम गरेन भने अब एकचोटि हामीले चेतावनी दिइसकेका छौँ, तब पनि उसले काम गरेन भने चाहिँ उसलाई चाहिँ हामी त्यो हर्जाना लगाउने 6 महिनासम्म, यदि हर्जानाबाट पनि काम गर्न सकेन भने ठेक्का तोडेर कालो सूचीको लागि सिफारिस गर्ने।
राजनीतिक संरक्षणकै कारण दोषीमाथि कारबाही हुन नसक्दा मनोमानी बढ्दै गएको छ, जसका कारण एकातिर विकासका काम सुस्त भएको छ भने पूर्वाधारकै अभावमा नागरिकले समस्या भोग्नु परेको छ। ग्यालेक्सी 4K का लागि प्युठानबाट राजेश जीसीको रिपोर्ट।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले खेलकुदको विकासमा तीनै तहका सरकार सक्रिय भएर लाग्नुपर्ने बताएका छन्।
धादिङको गजुरी गाउँपालिका गलौदीमा 12औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता उद्घाटनमा मुख्यमन्त्री जमकटेलले यस्तो बताएका हुन्। खेलकुद मार्फत मुलुकको पहिचान स्थापित गराउन पनि यस क्षेत्रमा लगानी बढाउनु पर्ने उनको भनाइ छ।
खेलकुद भनेको हामीले कुन विधामा जित्छौँ, कुन देशले कुन विधामा जित्छ, अन्तर्राष्ट्रिय रूपमा यसको धेरै ठुलो मूल्याङ्कन हुन्छ। त्यसैले देशलाई चिनाउने, आफ्नो गाउँलाई चिनाउने, जिल्लालाई चिनाउने, प्रदेशलाई चिनाउने खेलाडी साथीहरू अनुशासित ढङ्गले तपाईँ हामीले आफ्नो खेल क्षेत्रलाई अगाडि बढाउँ।
खेलकुद क्षेत्र तथा खेलाडीलाई सक्षम र सबल बनाउन प्रदेश सरकारले लगानी बढाउँदै जाने उनले बताए। 3 दिनसम्म चल्ने प्रतियोगितामा 11 पालिकाका विद्यार्थी सहभागी छन्। प्रतियोगिताले volleyball, kabaddi, athletic, martial art लगायतका प्रतिस्पर्धा गराउनेछ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। तराइका जिल्लामा हर्षोल्लासका साथ मनाइयो होली। जनकपुरमा भोलि मनाइने राणा थारू समुदायमा होलीको रौनक। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माण सुरु। 5 वर्षभित्र सञ्चालन गर्ने लक्ष्य। ठेकेदारलाई राजनीतिक संरक्षण हुँदा प्युठानमा विकास निर्माणका आयोजना अधुरै। कम मूल्यमा ठेक्का हात पार्ने र काम नगर्ने प्रवृत्ति बढ्दो। र खेलकुदको विकासमा तीनै तहका सरकार सक्रिय भएर लाग्नुपर्ने बागमतीका मुख्यमन्त्री जमकट्टेलको भनाई, लगानी बढाउनु पर्नेमा जोड। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।